यहाँबाट सुरु हुन्छ बोक्ताङ डाँडा। यहाँ पार्किङ गरिएको छ, गाडीहरू यसरी पार्किङ गर्ने। कच्ची बाटो त परसम्म नै पुग्छ अरे, तर हामी चाहिँ पहिलोचोटि आएको हुनाले यहीँ नै बाइक राखेर अब हामी माथितिर चढ्दैछौँ। यो बाटो जाने रहेछ। माथिसम्म पुग्दाखेरि टाइम त 5-7 मिनट लाग्छ होला भन्ने कुराहरू आएको छ। अब हेरौँ है त। यो बोक्ताङ डाँडा कहाँ होला कहाँ होला भन्ने लागिरहेको थियो होला तपाईँलाई। अहिले यो बेलाका नगरपालिकामा भाइरल भएको ठाउँ हो। आज हामी पनि घुम्न जाऊँ भनेर हिँडेको दुईजना साथी, यो एकजना साथी र म। निकै भाइरलै भन्ने कुरा चाहिँ आइरहेछ। अब हेरौँ, अब हामी पनि जाँदैछौँ। बाटो चाहिँ यस्तो रहेछ। अनि के छ आज केटा, खत्रै लागिरहेछ बोक्ताङ डाँडो, बोक्ताङ डाँडोमा
भर्खर आइदिएछ, अब कस्तो हुन्छ हेरौँ।
आइएको छ नि। यो चाहिँ कोला खेती धेरै रहेछ यहाँ चाहिँ। बाटो अब यो अलिकति पिच गर्नुपर्ने जस्तो अवस्था रहेछ। पिच त छैन अहिले चाहिँ, ठ्याक्कै कच्ची नै रहेछ। अब अन्तिमसम्म हेर्दै जाउँ न कस्तो हुँदो रहेछ यहाँ बोक्ताङ डाँडो। अचानक भाइरल भएको ठाउँ हो। अब सधैँ भाइरल भइराखे त सबैलाई फाइदै हो होइन। यो फेरि 2-4 दिन हारेर मान्छे आएर मान्छे आउनु घट्यो भने चाहिँ फेरि, तर यहाँ धेरै नै मान्छेको चाप चाहिँ अत्याधिकै लाग्यो मलाई त। पुरै गाडी अटोहरूदेखि लिएर मोटरसाइकलदेखि लिएर हिँड्दै आउने पनि तलदेखि उकालो उकालो यताबाट होला हौ। यति हिँड्दा त यस्तो छ भने तलदेखि आउँदा कस्तो भयो होला मान्छेहरूलाई। यस्तो फुत्ता हामी चाहिँ सर्टकट निक्लिँदैछौँ। यहाँनिर अब कस्तो चाहिँ रहेछ त बोक्ताङ डाँडो, यहाँबाट भ्यू चाहिँ कस्तो चाहिँ देखिँदो रहेछ खास चाहिँ भन्ने कुरा तपाईँलाई पनि हेराउनु पर्ला। उफ, गर्मी चाहिँ छ है आज जे भने पनि। यहाँ रहेछ दोकानहरू जस्तो पनि,
सिगरेट खाइदिनु होला।
कटर पनि रहेछ, पुगेर आऊँ न अनि खानु।
अब पुगेपछि त त्यहाँ बसिन्छ नि के।
बहिनी त लिएर आइज नि त। यहाँ अस्थायी दोकानहरू पनि रहेछ, यो कटरदेखि लिएर भुइँ कटरदेखि लिएर होइन सबै प्रकारको। आइज ल। आमामा, बाटो चाहिँ अलिकति उतातिर रोडबाट आएर अनि यतातिर जानुपर्ने रहेछ। यस्तो गल्ली गल्ली छ है। अब झर्दैछौँ हामी चाहिँ। कोसी तपाईँले देख्नुभयो होला तल देखिरहेको छ एकदम मजाले। यता पारीको यो सायद यो रामपुर ठोक्सिलाकै बेलाका नगरपालिकाकै पर्छ होला त्यो पर पर देखिएको पनि यतातिर देखिरहेछ जुन होइन। ल बोक्ताङ डाँडा हिँडेको अब चाहिँ पुग्न पुग्न लागेको छौँ हामी। यो यस्तो छ यहाँ बाटो, अलिकति कच्ची बाटो रहेछ, कच्ची भन्दा पनि गल्ली, गाडी घोडा नजाने बाटो। ट्याक्क लगाएर पारीतिर चाहिँ एकदम दामी देखिँदो रहेछ कि यहाँबाट खतरा डाँडा काँडा देखिँदो रहेछ। अनि खोला खेती सबै बोक्ताङ डाँडामा
कोला चाहिँ सस्तो रहेछ जस्तो लाग्यो।
होइन। 40 रुपियाँ दर्जन भनिरहेको छ, 40 रुपियाँ दर्जन तलै पाउँछ। अब यो ठाउँमा भएर हो, फेरि गाउँघरमा अलिक सस्तो होला यहाँ। यत्रो यत्रो छ, 40 रुपियाँ भनिरहेको छ, ठिकै छ जे भयो नि, स्थानीय उत्पादन हो होइन। तल पाउने रेट र यहाँ पाउने रेट उस्तै उस्तै रहेछ, ठिकै हो। उफ बा, कोसी त खतरा देखिँदो रहेछ हौ यहाँबाट त,
वाउ,
पुरै वाउ नै देखिँदो रहेछ होइन। तल माछा फारम मलाई के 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 के। अनि हरियो मकै खान मन लाग्यो भने नि यहाँ बोक्ताङ डाँडामै रहेछ ठ्याक्कै। ल हामी चाहिँ डाँडामै आइपुग्यो। ल यहाँ फोटो बनाउने सुविधा रहेछ यहाँ तत्कालको लागि। बेलाका हाइट खाजा खाना एन्ड सेकुवा कर्नर भन्ने रहेछ यो। बाहा तलै पो रहेछ त अझै।
खै कति धेरै मान्छे।
ल हेर्नु, यही तल हो, यही डाँडा रहेछ। बाटो चाहिँ अलिक ओह्रालो ओह्रालो छ, फेरि भ्यात्त गइयो भने होइन। यहाँ अनारस पाउँदो रहेछ है भुइँकटर। अनि यो बोतलको चाहिँ के छ्याङ हो कि अमिलो हो बज्यू? छ्याङ हो, छ्याङ पनि हुँदो रहेछ। ए यहाँ आउँदो रहेछ नि त।
डाइरेक्ट होइन।
बोतल बोतलमा छ्याङ पाउँदो रहेछ होइन।
हरियो मकै चाहिँ कस्तो खाइहालौँ जस्तो जस्तो।
भाइरल भनेको भाइरल ठाउँ हो।
ल हेर्नु मान्छेहरूको भिड। बाइक त अस्थायी त यहाँ पनि आउनु रहेछ, हामीले लिएन। लु ल आहो, भाइरल भएको त भाइरलै हो। यहाँ पर हेर्नु भने यो चतराको यो ठाउँ हो होइन। एकदमै धेरै मान्छेहरू चाहिँ अब आज यो 12 बजी त अलिक कम हुन्छ, 12-1 बजी त भन्थ्यो, त्यही पनि आज त धेरै नै देखिराखेको छ होइन। फोटो पनि दामी आउने रहेछ। कति रुपियाँ पर्छ दाजु एउटा फोटो बनाएको? 500 फ्रेमसहित? क्वालिटी नै छैन त नि फोटोको। योभन्दा मिल्छ? अहिले सोचौँ ल। ल यही हो है भाइरल बोक्ताङ डाँडा चाहिँ। कतिजनाले त जान मन लगाएर पनि नजान सकिरहनु भएको हुन्थ्यो होला। लोकेसनसहित मैले ठ्याक्कै सबै ट्रेस गराएर देखाइदिएको छु होइन। तपाईँहरू आउनुभयो भने अब काहीँ नअल्मल्लिकन सरासरी आउन सक्नुहुन्छ। यहाँ चाहिँ अस्थायी कार्पेट घाँस जस्तो पनि ओछ्याइदिएको रहेछ, नचिप्लियोस् भनेर होला सायद यो। ल खत्रै देखिँदो रहेछ। फोहोर मैला व्यवस्थापनको लागि पनि टोकरी बनाएर रहेछ, तर अब हामी अलिक भित्र मात्रै फाल्दैनौँ, बाहिर पनि फाल्छौँ होइन। यस्तै छ। ल अहिलेको पूर्वको सबैभन्दा भाइरल ठाउँ हो यो चाहिँ बोक्ताङ डाँडा, उदयपुर बेलाका नगरपालिकामा पर्ने। यहाँदेखि चाहिँ सप्तकोशी धेरै तलसम्म देखिने र यतातिर आएर तराईको चक्रहटी एरिया पनि देखिने। यो चतरा भइहाल्यो। यो चतराको आश्रम पनि देखिरहेछ यहाँ तल। यतातिर चतराको नहर, यो कोसीको पुल पनि देखिने रहेछ। भ्यू चाहिँ एकदमै दामी देखिने भएको हुनाले नै यो ठाउँ भाइरल भएको रहेछ होइन। ल यस्तो छ यहाँनिर चाहिँ। यतातिरबाट बाटो आउँदो रहेछ, बाटो पिचै छ आउने बाटो, तर कतिपय ठाउँमा चाहिँ स्लाइड हुने सम्भावना पनि भएको बाटो छ। ल कस्तो लाग्यो त बोक्ताङ डाँडा आएर?
दामी लाग्यो।
भ्यू चाहिँ ओभरै राम्रो छ होइन। अब भरे यो भिडियो आउँछ, युट्युबमा पनि आउँछ, फेसबुकमा पनि आउँछ। टिकटकको लागि चाहिँ अरू नै खिच्नुपर्छ। ल भिडियो कस्तो लाग्यो तपाईँहरू सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनु होला, राम्रो नराम्रो के भयो होइन। लोकेसन यो लोकेसनबाट ठ्याक्कै मैले दिएको लोकेसनबाट तपाईँहरू आइपुग्न पनि सक्नुहुन्छ। सोमबारे भन्दो रहेछ। यो तल पुल तरेर आएपछि अलिकति ओह्राएर यहाँनिरबाट चाहिँ बाइकमा।